जी राम्रो फाइटर कि समीरजी?
दुइटै
दुइटै है, सेम छ।
सेम। अझ विराजजीले भन्दा नि अझ राम्रो गर्छ क्या समीरले काम गर्न। अब विराजजीसँग सजिलो, समीरसँग पनि सजिलो क्या एकदमै।
हजुर,
दुईजनैसँग रमाइलो भयो काम गर्दा।
समीरजीले के छ नेपाली इन्डस्ट्री खानु होला त, के लाग्छ तपाईँलाई?
खान्छ खान्छ एकदम।
देश खान्छ।
बाह्र गाउँको टिचरले अहिले चाहिँ एकदमै सबै दर्शकहरूले मन पराइदिनु भएको छ, धेरै हेरी पनि दिनुभयो, मेहनत पनि धेरै गरेको छु हामीहरूले यसो एक्सनको लागि।
हजुर। हजुर।
अनि विराजजीको छोरा समीर भट्टले पनि धेरै मेहनत गरेको छ। उनीहरूले नि बुवालाई नि त्यति नै सजिलो, अहिले समीरजीलाई नि त्यत्तिकै सजिलो छ क्या, भनेको जस्तो गर्छ होइन।
हजुर।
अब उहाँले सबै जानेको छ, सबै किक सिक सब हान्छ। उनी एउटा हाम्रो इन्डस्ट्रीले एउटा नयाँ हिरो पायो कि एकदम।
ओके, समीरजीको बारेमा भनिराख्नु पर्दा चाहिँ तपाईँले पक्कै पनि बाल्यकालदेखि देख्नुभयो होला।
उहाँलाई सानैदेखि देखायो मैले, यत्रै सानैदेखि देखायो होइन। अब सानो पछि विराजीसँग जाँदाखेरि सानैमा देखायो हो, अनि त्यही भएर
हजुर। त्यो त एउटा हुन्छ नि, बुवाको छोरा भएरै मात्र एक्टर बन्ने पनि हुँदैन होइन, कतिपयमा गुण पनि आउनुपर्छ, कतिपयले सिक्नु पनि पर्छ होइन।
हुँदैन हुँदैन। गुण पनि
उहाँमा चाहिँ होइन अब विराटजीको छोरा भनेरै हिट हुन्छ जस्तो लाग्छ कि उहाँको आफ्नै क्यापेबिलिटीले हिट हुन्छ जस्तो लाग्छ?
होइन, आफ्नै क्यापेबिलिटीले आफ्नै नाम बनाउँछ उहाँले। यो चाहिँ ग्यारेन्टी, त्यो त 100% हुन्छ नि त्यो त। अब बाह्र गाउँकै होइन, बाह्र गाउँकै पुरा उ गर्ने, अन्त बाह्र गाउँ नै चल्छ जस्तो होइन, चल्छ नै अब त, किनभने एक्सन वारेन्टेड भयो नि त, एक्सन नआएको धेरै भयो अहिले, त्यही भएर एक्सन वारेन्टेड छ, बाह्र गाउँ चल्छ।
हजुर। हजुर। होइन, पक्कै पनि आज हामी बाह्र गाउँकै
हाम्रो बाह्र गाउँमा फेरि भिएफएक्सको पार्टै छैन, एउटै छैन, सब रियल गरेको हामीहरूले।
छैन है, सबै रियल हो फाइट। ओ my गड, डेन्जर थियो त।
जुन किक सिक हान्ने लाग्ने होइन, तपाईँले जुन एउटा जङ्गलमा विराज भट्टको फाइट देख्नु भएको छ नि टिजरमै, एउटाले यस्तो मुखमा लागेको छ नि, त्यो ओरिजिनल हो।
हजुर।
बाघको बच्चै त हो नि, अब विराज बाघ हो, अनि त्यसपछि त उसको बच्चा भयो, अनि बाघकै बच्चा हो।
उहाँसँग काम गरिराख्दाखेरि चाहिँ त्यस्तो अनुभव भयो?
अनुभव त राम्रै भयो। आउने समीर होइन, उहीँसँग गर्ने हो फेरि होइन।
हजुर। हजुर। उहाँ बाहेक को को हुनुहुन्छ?
उहाँ बाहेक त अब उहाँ बाहेक छ अरूसँग त धेरै अब फिल्ममा त्यति एक्सन,
होइन, हजुरले मुभी हेरिराख्दाखेरि चाहिँ होइन, यो हिरोलाई चाहिँ मैले फाइट गराउन सकेँ भने चाहिँ यसले चाहिँ गर्न सक्छ है भन्ने चाहिँ को हुनुहुन्छ?
अरू त अब एक्सन खालको हिरो नै देखिँदैन क्या अहिले चाहिँ।
हो।
जस्तै अब प्रदीप भन्छन् होइन, त्यति एक्सन देख्दैन नि त, लभ स्टोरीमा सुहाउँछन्, अनि अरूहरू पनि त्यस्तै छन् होइन।
हजुर। हजुर।
अब दयाङजी यिनीहरू त अब एक्सनमा सुहाउँदैन नि त एक्सन गर्दाखेरिको होइन।
हजुर।
एकचोटि एउटा फिल्ममा स्टन्ट गरेको थिएँ श्रीजीको, श्रीकृष्ण दाईको, उहाँको स्टन्ट गर्दाखेरि मैले गर्दा थिएँ, त्यो एउटा आफ्नो मान्छे भन्ने थियो, त्यसमा गाडीमा स्टन्ट गर्नुपर्ने झनै गाह्रो खिच्यो कि।
हजुर। अब यति बेला शङ्कर महर्जन सरलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडियामा। स्वागत छ सर हजुरलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदम आराम।
बहुत लामो समयपछिको भेट हो यो होइन, एकदमै मिडियामा आउनु भएको थिएन, के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ भनेर सबैजना उत्सुक हुनुहुन्छ होइन।
हजुर।
तर बाह्र गाउँको टिजरले त देश फाड्यो नि, एकदम दर्शकले रुचाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
बाह्र गाउँको टिचरले अहिले चाहिँ एकदमै सबै दर्शकहरूले मन पराइदिनु भएको छ, धेरै हेरी पनि दिनुभयो, मेहनत पनि धेरै गरेको छु हामीहरूले यसो एक्सनको लागि।
हजुर। हजुर।
अनि विराजजीको छोरा समीर भट्टले पनि धेरै मेहनत गरेको छ।
हजुर, त्यो त हामी पनि एकदम खुसी छौँ, किनकि होइन अब अग्रज कलाकार, अग्रज फाइट डिरेक्टर भनेर हामीले हजुरलाई चिनिआएका छौँ होइन। कति वर्ष बेपत्ता जस्तो पनि भयो भनौँ न एउटा होइन, हजुरको कामहरू हामीले देख्न पाइरहेको थिएनौँ, फेरि पनि त्यो मुभीमा पहिलाकै फ्लेभर पाउँदाखेरि एकदम खुसी पनि छौँ होइन।
हजुर
तपाईँलाई चाहिँ कतिको यो भनौँ न एउटा कमब्याक पनि हो नि, हजुरको लागि पनि एउटा कमब्याक हो क्या, विराज दाईको सँगसँगै, विराज दाईको त साङ्लो मुभी त आयो, त्यही पनि हजुरको लागि पनि एउटा कमब्याक जस्तो त हो नि होइन।
हजुर।
कस्तो फिल भइरहेको छ, कस्तो कमेन्ट पाइराख्नु भएको छ आफ्नो बारेमा चाहिँ?
कमेन्ट त मैले राम्रै सुनिरहेको छु दर्शकबाट होइन। अब धेरै पछि म पनि धेरै पछि आएँ, अब धेरै पछि एउटा एक्सन फिल्म गर्न पाएँ कि, विराजजीको एउटा धेरै पछि एक्सन फिल्म गर्न पाएँ।
हजुर।
त्यसमा अब समीरजी नै हुनुहुन्छ, त्यो फिल्मको लागि धेरै मेहनत गरेका छौँ होइन। अब म मात्रै होइन कि म लगायत मेरो साथीहरू सबै छन्, फाइटरहरू जस्तै द्वन्द्व कलाकारहरू सबैले मेहनत गरेर आज यो यति गर्नलाईसम्म हामीले जुन एक्सन गर्यो नि, धेरै नै मिहिनेत गरेर हजुर के दर्शकहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। त्यो त अब विराजजीसँगको हजुरको नि सम्बन्ध एकदम राम्रो छ होइन, एकदमै मिल्नुभएको साथी पनि हो होइन।
हजुर
अब यो मुभीको बारेमा पनि अलिकति कुराकानी गरौँ, किनकि मुभीको एकदमै राम्रो प्रचार प्रसार भइरहेको छ, दर्शकले पनि रुचाइराख्नु भएको छ।
हजुर,
मुभीको काम के कतिको सक्यो, के थाहा छ हजुरलाई चाहिँ?
मुभीको लगभग लगभग सकिसक्यो, अब एक्सन जति सबै सकियो, एउटा गाना मात्रै बाँकी छ, अब त्यो पनि गर्ला।
हजुर। ओके, त्यो त बाह्र गाउँमा चाहिँ होइन, अब समीरजी भनौँ न, जुन चाहिँ हाम्रो बाघ भनेर चिनिएका कलाकार विराज भट्टजीको छोरा हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ होइन, उहाँसँगको काम गर्दाखेरिको अलिकति अनुभव सुनौँ न सर।
हजुर, उहाँसँग काम गर्दा एकदम रमाइलो लाग्यो।
हजुर, कतिको गाह्रो छ विराजजी जस्तो बुवालाई सिकाउँदा छोरालाई सिकाउँदाको अलिकति अन्तरहरू सुनौँ न।
होइन, अन्तर भन्नाले नि बुवालाई नि त्यति नै सजिलो, अहिले समीरजीलाई नि त्यत्तिकै सजिलो छ क्या, भनेको जस्तो गर्छ होइन।
हजुर।
अब उहाँले सबै जानेको छ, सबै किक सिक सब हान्छ। काम गर्न विराजीसँग सजिलो, समीरसँग पनि सजिलो क्या, एकदमै दुईजनैसँग रमाइलो भयो काम गर्दा।
हजुर हजुर, त्यो त लन्चिङ पनि हो होइन, उहाँलाई इन्ट्रोड्युस पनि गरिँदैछ यो मुभीबाट चाहिँ होइन।
हजुर हजुर,
समीरजीले के छ नेपाली इन्डस्ट्री खानु होला त, के लाग्छ तपाईँलाई?
खान्छ खान्छ एकदम।
देश खान्छ। त्यो त पोस्टरले त खाइसकेको छ, उहाँको बडी मेन्टेन जुन चाहिँ एउटा भनौँ न होइन, फिगर कस्तो दामी देखाएको छ पोस्टरमा होइन। टिजर हेरेपछि झन् मजा आयो क्या। अब मुभी त हजुरले पुरै फाइटहरू त सकिसकेको छ भन्नुभयो नि होइन, मुभी हेरिराख्दा र हजुरले यो टिजर हेरिराख्दा चाहिँ कतिको मजा आयो
मजा त भयङ्कर आयो, धेरै रमाइलो छ।
है?
अब आउने एउटा हाम्रो इन्डस्ट्रीले एउटा नयाँ हिरो पायो कि एकदम।
ओके, विराजजी राम्रो फाइटर कि समीरजी?
दुइटै दुइटै सेम।
दुइटै सेम छ।
अझ विराजजीले भन्दा नि अझ राम्रो गर्छ क्या समीरले।
के चाहिँ राम्रो गर्नुहुन्छ? किक राम्रो गर्नुहुन्छ कि बोक्सिङ राम्रो हो कि किक हो है?
किक हो मेन। हाम्रो अब फाइटमा हुने किकै हो होइन, अब किक नै राम्रो क्या उहाँको।
हजुर, त्यही त जे होस् एकदम राम्रो भएको छ। टिजरको हामीले कमेन्टहरू हेर्दाखेरि पनि एकदम खुसी हुनुहुन्छ दर्शकहरू होइन। जे होस् एउटा पुरानो टिम पनि पाएको छौँ हामीले, शङ्करजीलाई देख्न पाउँदा नि एकदम खुसी पनि छौँ हामी यति बेला होइन।
हजुर हजुर,
समीरजीको बारेमा भनिराख्नु पर्दा चाहिँ तपाईँले पक्कै पनि बाल्यकालदेखि देख्नुभयो होला।
उहाँलाई सानैदेखि देखायो मैले, यत्रै सानैदेखि देखायो होइन। अब सानो पछि विराजीसँग जाँदाखेरि सानैमा देखायो हो, अनि त्यही भएर
हजुर। त्यो त एउटा हुन्छ नि, बुवाको छोरा भएरै मात्र एक्टर बन्ने पनि हुँदैन होइन, कतिपयमा गुण पनि आउनुपर्छ, कतिपयले सिक्नु पनि पर्छ होइन।
हुँदैन गुण पनि।
उहाँमा चाहिँ होइन अब विराटजीको छोरा भनेरै हिट हुन्छ जस्तो लाग्छ कि उहाँको आफ्नै क्यापेबिलिटीले हिट हुन्छ जस्तो लाग्छ?
होइन, आफ्नै क्यापेबिलिटीले आफ्नै नाम बनाउँछ उहाँले। यो चाहिँ ग्यारेन्टी।
त्यही त एक्टिङहरू पनि सिक्नु पर्यो, के के कस्तोहरू पनि हुन्छ होइन।
सबै उहाँले सबै जाने रहेछ, सबै सिकेछ होइन।
ए
फाइट, डान्स, एक्टिङ तपाईँले टिजरमा हेर्नुभयो होला होइन, अब सबै देख्नुभयो त्यहाँ।
हेऱ्यौँ। हजुर। त्यही त अब भनेपछि विराटजीले चाहिँ लुकाएरै भए पनि समीरजीलाई चाहिँ पुरा ट्रेनिङ गराउँदै हुनुहुँदो रहेछ होइन।
पुरा ट्रेनिङ गराएको रहेछ।
ओके, त्यही त अब बाह्र गाउँको चर्चा यत्तिकै छँदै नै छ होइन, एकदम राम्रो होस् पनि, सफलताको शुभकामना।
हजुर हजुर
अब असोज आउँदै पनि छ, दसैँमा चाहिँ अब महाभिडन्त हुँदैछ छक्का पन्जाको, बाह्र गाउँको सँगसँगै ज्वाइँ साहबको होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ एज अ अब यही फिल्डको मान्छे भएको कारणले चाहिँ होइन, यसरी फिल्म जुदाउनु राम्रो हो कि होइन होइन? बाह्र गाउँ अब जस्तै छक्का पन्जाले त पहिल्यै डेट रिलिज गरिसकेको थियो, त्यस पछाडि तपाईँको ज्वाइँ साहब आयो, त्यस पछाडि फेरि बाह्र गाउँ आयो, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब फिल्म जुदाउँखेरि राम्रो त होइन, अब जुदायो भने कस्तो भने घाटा जति जुन बनाउनलाई घाटा हुन्छ नि त, अब एउटै फिल्म चल्दियो भने मजाले आरामले कमाउँछ होइन। मेरो विचारमा जुध्नु चाहिँ राम्रो होइन। अब ठिक छ, जुधिहाले पनि सबैको राम्रो चलोस्, सबै तिनटै फिल्मलाई मेरो बधाई छ होइन।
हजुर,
अब जुदाउनु त त्यति राम्रो होइन नि,
तर बाह्र गाउँकोसँग रिलेटेड भएको कारणले बाह्र गाउँले जितोस् भन्ने त होला नि तपाईँलाई।
त्यो त 100% हुन्छ नि त्यो त। अब बाह्र गाउँकै होइन, बाह्र गाउँकै पुरा उ गर्ने, अन्त बाह्र गाउँ नै चल्छ जस्तो होइन, चल्छ नै अब त, किनभने एक्सन वारेन्टेड भयो नि त, एक्सन नआएको धेरै भयो अहिले, त्यही भएर एक्सन वारेन्टेड छ, बाह्र गाउँ चल्छ।
हजुर हजुर हजुर। त्यही त्यो त एकदमै खुसी पनि छौँ, कति पछाडि हामीले यो फाइटसँग रिलेटेड मुभी भनौँ न होइन, एक्सन मुभी चाहिँ हेर्न पाउँछौँ भन्ने चाहिँ हामीले एकदम अपेक्षा राखेका छौँ।
हजुर।
र यो टिजरको कुराकानी गर्दाखेरि चाहिँ अलिकति बाघको बच्चा बाघको बच्चा भन्ने पनि आइरहेको थियो क्या, साँच्चीकै तपाईँलाई बाघको बच्चै जस्तो लाग्छ समीरजी?
बाघको बच्चै त हो नि, अब विराज बाघ हो, अनि त्यसपछि त उसको बच्चा भयो, अनि बाघकै बच्चा हो।
उहाँसँग काम गरिराख्दाखेरि चाहिँ त्यस्तो अनुभव भयो?
अनुभव त राम्रै भयो।
एउटा केही कुरा सेयर गरौँ न, जस्तै फाइट सिनहरू गरिराख्दा चाहिँ धेरै स्मरण गर्न लायकको कुराहरू हुन्छ अरे क्या, केही छ बाह्र गाउँसँग रिलेटेड?
सबभन्दा अब मेन रमाइलो हो, मेन काम गर्दा राम्रो छ होइन, रमाइलो भयो एकदम। अब हाँसी खुसी, अब विराजजीसँग पनि समीरसँग पनि हाँसी खुसी नै काम गऱ्यो, एकदम राम्रैसँग काम भयो हाम्रो।
त्यस्तो अविस्मरणीय क्षण भनौँ न होइन, अब घाउचोट लागेको केही समीरजी, अब नयाँ न्यू कमरलाई कतिको चाहिँ घाउचोट लाग्यो केही कस्तो त्यस्तै केही छ?
हजुर। छैन, घाउचोट त्यस्तो लागेको छैन, अलिअलि भइहाल्छ, त्यो सिम्पल कुरा हो होइन। अब एक्सन गर्दा घाउचोट लागेन भने अरू बेला त लाग्दैन, डान्समा लाग्दैन, एक्टिङमा लाग्दैन होइन, हुने नै एक्सनमा हो, त्यो अलिअलि भइहाल्छ।
हजुर। ओके, तपाईँको विचारमा चाहिँ भनेपछि समीरजी ओभरअल प्याकेट हुनुहुन्छ, सबैमा एक्सपर्ट हुनुहुन्छ होइन, सबै दामी छ।
हजुर। सबै।
ओके, अहिलेदेखि नै धेरै धेरै शुभकामना होइन। अब सरलाई चाहिँ मैले सोध्न चाहेँ, यो चाहिँ एउटा तपाईँको लागि पनि एउटा एकदमै जिम्मेवारी जस्तो पनि भयो होइन, किनकि एउटा कमब्याक पनि हो है।
हजुर हजुर।
यो मुभी गरिराख्दाखेरि चाहिँ कतिको त्यो जिम्मेवारी गहन गर्नुभयो तपाईँले होइन, कति चाहिँ ल है मैले चाहिँ यसमा बेस्ट दिनुपर्छ है, फेरि पनि शङ्करको नाम एउटा ब्रान्ड त छ होइन, फेरि पनि म आइसकेँ है भन्ने फिल आयो कि आएन यो मुभी गरिराख्दाखेरि?
त्यो फिल आयो, त्यही फिल आयो भएर त मैले नि मिहिनेत गरेँ, विराजजीले मिहिनेत गर्नुभयो, समीरजीले मिहिनेत गर्नुभयो, मेरो एउटा साथी छ देव महर्जन, उहाँले पनि मिहिनेत गर्नुभयो।
हजुर।
अनि एज अ होल द्वन्द्व कलाकारले पनि मलाई सपोर्ट गर्यो, जस्तै भने भने सर्ट दियो उनीहरूले, यस्तो गरिदियो, सबैले गर्दाखेरि एउटा आज जुन मेरो नाम थियो अब फेरि एकताल शङ्कर महर्जन भनेर आउने।
ओके, एकदमै अब सबैजना अग्रज कलाकारहरूलाई चाहिँ हामीले निरन्तर लागिरहेको देख्न पाऊँ होइन। अब अहिले खासै फाइट मुभीहरू बनिरहेको छैन र फाइट डिरेक्टरहरू पनि अलिकति गाह्रो भएको जस्तो स्थिति भनौँ न, अलिकति फिल्मबाटै म जीवनयापन गर्छु भन्दा नि अलिकति गाह्रो भइरहेको छ होइन।
हजुर हजुर।
तपाईँ पनि एज अ फाइट डिरेक्टर भएको नाताले चाहिँ त्यस्तो फिल गर्नुभएको छ कि छैन धेरै ठाउँबाट
होइन, अहिलेको स्थितिमा थियो, अब यो बाह्र गाउँपछि केही हुन्छ कि भने आशावादी छु अहिले।
फाइट डिरेक्टरहरूको नि आवाज उठाउँछ भने चाहिँ यो मुभी पछाडि?
फाइट डाइरेक्टरको पनि अब यो मुभी पछाडि चाहिँ एक्सन फिल्महरू अरू धेरै बन्छन्, फाइट भएको बन्छन् भन्ने धेरै आश लागेको छ यो फिल्मबाट।
हजुर, अब यसरी अलिकति रेस्ट पनि भनौँ तपाईँलाई होइन, रेस्टमै बसिराख्नु भएको छ नि भनौँ होइन, अलिकति हजुर फुर्सदमा नि हुनुहुन्छ र मुभीहरूलाई अलिकति निहाल्ने अझ बेसी फुर्सद पनि पाउनुभयो तपाईँले होइन।
अहिले त यस्तै।
पछिल्लो समय यो फाइट मुभीहरू नबन्नुको कारण होइन के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
नबन्नुको कारण के भन्ने, अब तपाईँको कमेडी फिल्म धेरै भयो होइन, त्यही अब त्यति कमेडी फिल्म धेरै भयो, एक्सन हिरो पनि भएन, अनि त्यही कारणले पनि अब एक्सन हिरो जति हराउँदै गयो, कमेडीहरू आए, अब कमेडीलाई त एक्सन दिँदैन, कमेडी एक्सन हुन्छ अलिकति यसो उसो हुन्छ होइन, त्यही भएर पनि मलाई त्यो एक्सन चाहिँ अब धेरै वर्ष चाहिँ आएन नि त।
हजुर। दिँदैन। हजुर।
अब एक्सन हिरोहरू जस्तै निखिल उप्रेती, विराज भट्ट होइन, धीरेन शाक्य, धेरै छन् नि हिरोहरू।
हजुर।
अब सबै हिरोहरू छैन त अहिले, सबै चक्लेट हिरोहरू छन्, एक्सन गरियो अलिअलि हुन्छ, सुहाउँदैन। अब अहिले आएको चाहिँ समीरजी चाहिँ एक्सनमा होइन, एक्सनमा नि सुहाउने उहाँलाई, लभ स्टोरीमा नि सुहाउने हो।
त्यही त अहिले यो हजुर।
त्यही त यही 12 गाउँबाट त्यही आशावादी छु, त्यही भन्दैछु।
हजुर, अब पछिल्लो समय हजुरले निहालिराख्दाखेरि चाहिँ होइन, फाइटमा सबैभन्दा बेस्ट होइन, जस्तै अब मैले काम गर्न पाएँ भने म यो हिरोलाई चाहिँ फाइटमा चाहिँ एकदम बवाल गर्न सक्छु भन्ने हिरो को हुनुहुन्छ तपाईँले नेम लिस्टमा लिनु पऱ्यो भने चाहिँ पछिल्लो समयको हिरो,
पछिल्लो समयको
यो अहिले चलिरहेको पुस्ताको हिरो चाहिँ?
अहिले चलिरहेको पुस्ताको होइन, अहिले चलिरहेको पुस्ताको भने अब आउने समीर होइन, उहीँसँग गर्ने हो फेरि होइन।
हजुर। हजुर। हजुर, उहाँ बाहेक को को हुनुहुन्छ?
उहाँ बाहेक त अब उहाँ बाहेक छ अरूसँग त धेरै अब फिल्ममा त्यति एक्सन
होइन, हजुरले मुभी हेरिराख्दाखेरि चाहिँ होइन यो हिरोलाई चाहिँ मैले फाइट गराउन सकेँ भने चाहिँ यसले चाहिँ गर्न सक्छ है भन्ने चाहिँ को हुनुहुन्छ?
अरू त अब एक्सन खालको हिरो नै देखिँदैन क्या अहिले चाहिँ।
हो,
जस्तै अब प्रदीप भन्छन् होइन, त्यति एक्सन देख्दैन नि त, लभ स्टोरीमा सुहाउँछन्।
हजुर।
अनि अरूहरू पनि त्यस्तै छन् होइन।
हजुर।
अब दयाङजी यिनीहरू त अब एक्सनमा सुहाउँदैन नि त, उहाँहरूलाई कमेडीमै राम्रो छ।
ओके, भनेपछि तपाईँको नजरमा अझै समीरजी नै हुनुहुन्छ।
अब अब आउने समीरै हो।
जे होस् राम्रो होस् पनि होइन। अब अलिकति यही पछिल्लो समय कुराकानीलाई जोडौँ होइन।
हजुर।
एक्सन मुभी बनाइराख्दाखेरि चाहिँ अलिकति रिस्क पनि भयो क्या, एक्सन मुभी खासै चलेको पनि छैन पछिल्लो समय हेर्दाखेरि होइन। जस्तै पूजाजीले रिस्क लिएर दानवी मुभी गर्नुभयो, उहाँको फुल अन एक्सन छ, किन चलेन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भयङ्कर एक्सन नराम्रो होइन, त्यसमा एक्सन राम्रो होइन, मैले हेरेँ एक्सन राम्रो छ।
हेर्नुभयो मुभी?
अब नचल्नुको कारण अब कसलाई भन्ने त, अब एक्सन भयङ्कर राम्रो गरेको छ होइन, पूजाजीले पनि त्यतिकै गरेको छ, नराम्रो गरेको छैन कसैले, त्यो राम्रो गरेको छ।
ओके।
अब नचल्नुको कारण कसरी भन्ने, अब दर्शकले हेर्दैनन्, नहेर्नुको कारण कसरी भन्नु, कसरी थाहा हुनु होइन। फिल्म एज होल राम्रो बनाएका छन्, एक्सन राम्रो बनाएको छ त्यो फिल्मको, अब दर्शकहरू आउँदै आएन,
हजुर, त्यही त अलिकति रिस्क पनि भयो क्या यस्तो कुराले होइन।
रिक्स भयो के।
त्यही त चक्लेटी मुभी जस्तै अब लभ स्टोरी मुभीहरू चल्दिराख्दा यस्तो मुभी नचल्दाखेरि अलिकति मेकरलाई पनि अलिकति आफ्नो लगानी चाहिँ अलिकति डरमा पऱ्यो जस्तो पनि भयो नि होइन।
हजुर,
तर बाह्र गाउँले चाहिँ दह्रो हान्छ जस्तो छ, एकदम राम्रो हुन्छ।
12 गाउँले चाहिँ हान्छ अब यसपालि।
तर अब बोरा ठिक पारेर राख्नुपर्छ पैसा भित्र हाल्नलाई होइन। दसैँको दक्षिणा लिएर सबैजना फिल्म हेर्न जानुहुनेछ होइन।
हजुर हजुर
शङ्कर सर चाहिँ अहिले विशेष त म यहाँ आज पसलमा पनि छु होइन, यहाँनिर हामीले देख्न सक्छौँ गिटारहरू छ, यहाँनिर मादलहरू छ होइन।
हजुर।
हजुरकै व्यवसाय हो यो? हजुर नै हो ओनर?
ओनर म भन्दा पनि मेरो साथी छन् अर्को।
ए ए ए ओके, हजुरको फुर्सदको टाइम चाहिँ यहाँ उयो गर्नुहुन्छ।
फुर्सदको टाइममा चाहिँ म यहाँ यसो अलिकति बसेर बिताउँछु। अब सुटिङ भयो भने सुटिङमा जान्छु होइन, नभए यसैतिर।
ओके, फाइटको सँगसँगै गीतहरू गाउने सङ्गीतकार एज अ गीततिर नि इन्ट्रेस्ट छ कि के हो?
ए त्यस्तो त्यो आउँदैन मलाई।
बजाउनुहुन्छ गिटारहरू कि मान्छे मात्र बजाउने हो तपाईँ?
त्यो बजाउनु छ त्यो मान्छे मात्रै बजाउनु, त्यो अरू त आउँदैन बजाउनु मलाई।
ओके, त्यही त अब आफ्नो फुर्सदको समय उयो पनि गर्नुपर्छ होइन। अरू हजुरको फाइट डिरेक्टर साथीहरूसँग कन्ट्याक्टहरू हुन्छ कि हुँदैन आफ्नो समकालीन साथीहरूसँग?
हुन्छ, छ सबैजनासँग छ मेरो।
सम्झौँ न यति बेला गेट टुगेदरहरू हुन्छ कि हुँदैन?
यति गेट टुगेदर भन्नाले नि भेटिरहेको छ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अब मसँग अहिले देव महर्जन भन्ने छ सँगै, बाह्र गाउँमा उहाँले पनि गरे, हामी दुईजना सँगै मिलेर गरे हो क्या बाह्र गाउँ।
हजुर हजुर।
जस्तै अरू अरू अब अष्ट महर्जन छन्, अब एनबी महर्जन चाहिँ मेरो गुरु नै भयो, उहाँसँग भेटिरहेको छु दिनदिनै होइन।
अस्तमान महर्जन। हजुर।
उहाँ एनबी महर्जनजीले नै गरेर आज शङ्कर महर्जन भनेर चिनियो। मेरो उहाँ सधैँ गुरु हुनुहुन्छ होइन, उहाँसँग चाहिँ सधैँ भेट हुन्छ। अब अरू अरू साथीहरूसँग चाहिँ हुन्छ कहिलेकाहीँ।
हजुर, त्यही त अब यत्तिका वर्ष वर्ष त न दशकै भनौँ, 3-3.5 दशकै भइसक्यो हजुरले काम गर्नुभएको होइन।
हजुर,
अलिकति गुनासो पनि होला नि होइन, जस्तै काम आइराख्दाखेरि सम्झिने, काम नआएपछि मान्छेले बिर्सिने भन्ने टाइप पनि त छ होला नि तपाईँलाई।
त्यस्तो छ। अब काम आफूले काम गरिराख्युन्जेल सम्झिने नै हो, आफूले सकुन्जेल गर्ने हो होइन। त्यसपछि काम गरे बेला सम्झिन्छन्, अब काम नभएपछि, जस्तै काम नभएपछि मान्छेले बिर्सिँदै जाँदो रहेछ कि यो लाइनमा चाहिँ सम्झिँदैन रहेछ।
अहिले बाटोहरूतिर निस्किँदाखेरि पनि शङ्करजी भनेर फर्केर आउनेहरू हुन्छ कि हुनुहुन्न अहिलेको पुस्तामा चाहिँ?
छ अहिले पनि
के भन्नुहुन्छ?
बाटोमा हेर्दा तपाईँ शङ्कर महर्जन होइन भन्थ्यो, अनि हो भन्थेँ, यस्तै हो।
यसरी मुसुक्क हाँसेको देख्दा त शङ्का पनि गर्छन् होला, हामीले स्क्रिनमा त्यति स्ट्रिक्ट देखेको, त्यस्तो हेर्दै खुनखार गुन्डा देखेको मान्छे तपाईँ नै हो र भन्ने पनि होला नि।
त्यस्तो भनेर नि भेट्छ।
हजुर, पहिलाको समय एकदम याद पनि आउँछ होला। अहिलेसम्म स्मरण गर्न लायकको सम्झना अलिकति सम्झौँ न, के छ तपाईँको?
पुरानो पुरानो अब पुरानो त धेरै सम्झनको लायक छ नि, स्टन्ट सिस्टम गर्दाखेरिको होइन।
हजुर हजुर
एकचोटि एउटा फिल्ममा स्टन्ट गरेको थिएँ श्रीजीको, श्रीकृष्ण दाईको, उहाँको स्टन्ट गर्दाखेरि मैले गर्दा थिएँ, त्यो एउटा आफ्नो मान्छे भन्ने थियो।
हजुर।
त्यसमा गाडीमा स्टन्ट गर्नुपर्ने झनै गाह्रो खिच्यो कि।
अबै।
त्यो एउटा साथी थियो होइन, हिमाल केसी भन्नेले, उसले चलाएको थियो गाडी, म माथिबाट गुल्टेर झरेर गुडिरहेको गाडीमा अगाडि छेक्नुपर्ने के। अनि म त्यसमा वान्ली ब्रेक मात्रै थियो गाडीमा, फेरि अरू केही थिएन।
ओहो।
चोबारमा गरेको थिएँ, मैले भनेको थिएँ यदि म केही गरी कराइहालेँ भने ब्रेक हानै हिमाल भनेर भने चाहिँ हुन्छ भने। गुडिरहेको गाडीमा जस्तै बच्चा लुकाएको हुन्छ त्यो पछाडिपट्टि, अनि त्यो ओह्रालोमा झरिरहेको हुन्छ कि गाडी त, ओह्रालो झरेर त ड्राइभर देखाउने चाहिँ कुरा हुँदैन होइन।
हजुर।
अनि त्यसमा मेरो साथी हिमाल चाहिँ लुकेर बसिरहेको थिएँ।
हजुर।
म कराएपछि केही गरी मिस्टेक भयो भने करायो भने ब्रेक हान ल हुन्छ भने होइन, गुडिरहेको छ गाडी, म दौडिरहेको छु, गुडिरहेको छैन, गुडेको गाडीमा पल्टेर गएर अगाडि छेक्नुपर्ने के। छेक्दाखेरि के मिस्टेक भयो भने छेक्न त छेकेँ होइन, छेकेको म लड्यो क्या, जसरी यसरी गाडी घुरिरहेछ नि यहीँ सुत्दिएँ क्या, अनि एकदम कराएको नजिक आएर रोकेँ क्या झ्याप्पै, नभए किचेर कहाँ पुगिसक्थेँ अहिले त म।
हजुर। ए अब लौ न, डेन्जर। त्यही त।
धेरै रिक्स।
एकदमै मैले धेरै फाइटरहरूसँग, फाइट डिरेक्टरहरूसँग होइन कुरा गर्दाखेरि एकदम त्यस्तो अविस्मरणीय क्षणहरू धेरै छन् क्या होइन। अप्रिय घटना घट्न पनि सक्छ क्या, आफ्नो ज्यानै रिस्कमा हालेर पनि गर्नुपर्छ नि तपाईँहरूले त होइन, काम गरिराख्दाखेरि चाहिँ होइन।
हजुर हजुर।
तर अहिलेको फाइटमा हेर्दाखेरि चाहिँ अलिकति भिएफएक्स बढी भएको हो कि होइन, अलिकति छुँदा नि कहाँ पुगेको देखाइदिन्छ, त्यस्तो हेर्नु भएको छ कि छैन?
अहिलेको त भिएफएक्सले गर्दाखेरि अलि सजिलो छ पहिलाभन्दा।
सजिलो छ, सजिलो छ, तर पहिलाको फाइट डिरेक्टरहरू हेरिकन चाहिँ अहिलेको चाहिँ खासै मजा नआएको जस्तो पनि हुने हुन्छ कि हुँदैन तपाईँलाई?
अब त्यो त पहिला हामी साँच्चीकै हामी फाल्थ्यौँ, तपाईँको अहिले पर्दैन, किनभने अब वायर स्वायर लाइन्छ, उडिन्छ होइन, धेरै सेफ्टी भयो नि त्यो त।
पर्दैन। हजुर।
त्यही माथि फोम सोम राखेर पहिला हामी फोमै नहुँदा पनि गर्थ्यौँ। अहिलेको द्वन्द्व कलाकारलाई चाहिँ अलि सेफ्टी नै छ, किनभने पहिला सेफ्टी नै हो, मान्छेको ज्यानभन्दा ठुलो कुरा त केही पनि होइन नि, सेफ्टी दिनुपर्छ।
हो नि।
भिएफएक्स आएको पनि अब राम्रै हो, धेरैजनालाई सेफ्टी छ। अब हिरो आफैले नि त स्टन्ट गर्न सकिन्छ नि अहिले त, पहिला त सक्दैन, डमी लाउनु पर्थ्यो। जस्तै मैले गरिदिन्थेँ, मैले पनि धेरैजनाको गरेँ होइन। अब त्यो चाहिँ भयङ्कर रिस्क, अहिले त रिस्क कम छ नि त।
हजुर।
अहिले चाहिँ स्टन्टम्यान त्यति गर्नु पर्दैन कि हिरो आर्टिस्ट आफैले पनि सकिन्छ क्या अहिलेको टाइममा चाहिँ।
भनेपछि स्टन्टम्यानलाई चाहिँ अलिकति यसरी आइराख्दा चाहिँ अलिकति गाह्रो परेको जस्तो लाग्यो, बेरोजगार भएको जस्तो नि हुन्छ नि त गरिरहेको काम होइन।
त्यो गरिरहेको काम त्यस्तो भयो भने अलिक कम हुन्छ उसलाई।
त्यो त अलिकति गाह्रो पनि हुन्छ। जे होस् पहिलाको मुभीमा जुन चाहिँ एउटा मजा थियो होइन हेर्नलाई, अहिलेकोमा खासै नआएको भनेर अडियन्सले पनि गुनासो गर्नुहुन्छ होइन। जे होस् 12 गाउँको टिजर आइसकेपछि दर्शकले एकदम रुचाउनु भएको छ होइन। पक्कै पनि आज हामी 12 गाउँकै
हाम्रो 12 गाउँमा फेरि भिएफएक्सको पार्टै छैन, एउटै छैन, सब रियल गरेको हामीहरूले।
छैन है, सबै रियल हो फाइट। ओ my गड, डेन्जर थियो त।
जुन किक सिक हान्ने लाग्ने होइन, तपाईँले जुन एउटा जङ्गलमा विराज भट्टको फाइट देख्नु भएको छ नि टिजरमै, एउटाले यस्तो मुखमा लागेको छ नि, त्यो ओरिजिनल हो,
हजुर। ओहो।
ओरिजिनल गरे हो त्यो। हामीहरूले भिएफएक्सको कुनै त्यति छैन त्यसमा, भिएफएक्सको कामै छैन भन्दै नि हुन्छ।
ओके, त्यस्तो नभएको पनि राम्रो होइन, किनकि हामीले पहिला मुभीको फ्लेभर जुन चाहिँ अहिले होइन मिस गरिरहेको थियो त्यो हेर्न पाउँछौँ होइन। दसैँ कहिले आउँछ भनेर धेरैले वेट गरिराख्नु भएको छ होइन। पक्कै पनि हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो होइन। के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
म दर्शकहरूलाई के भन्नु छ भने अब यो असोजको दसैँमा 12 गाउँ चल्दैछ, एकचोटि आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला, यही भन्न चाहन्छु म।
ओके, हजुरले पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरको कामहरू, हजुरको व्यस्तता अझै बढ्दै जाओस्, धेरै धेरै शुभकामना। Thank you so much.
धन्यवाद।
ल।